यो अहिले भरतपुर वार्ड नम्बर 23 मा अहिले हामीहरू आइसकेपछि विशेष गरी अलि महिलाहरूलाई र यो कृषिसँग जोडिएर उहाँहरूलाई आत्मनिर्भर बनाउनु पर्यो भनेर यो उद्देश्यले यो फुलखेतीहरू बढी गरिरहेछौँ। अहिले हामीले सरसर्ती हेर्दाखेरि र आजसम्मको आकलनमा हामीले अहिले हेर्दाखेरि 20 बिघा जति जग्गामा यो भरतपुर वार्ड नम्बर 23 भित्रको फुलखेतीहरू भइरहेको छ। यो सयपत्री फुलखेतीहरू यो खास यो चाडबाड लक्षितै हो यो अहिलेको फुलखेती भनेको। तथापि पनि अब हामीले यो फुलखेतीलाई चाडबाड लक्षित भन्दा पनि अब समग्र रूपमा चाहिँ अन्य बेलामा पनि पाउने गरी चाहिँ हामीले यसलाई सुरुवात गर्ने एउटा उद्देश्य पनि ल्याएका छौँ। अब अहिले देखेको चाहिँ समस्या अलिकति फुलखेतीको यो चाडबाड पछाडि ढिलो समय पछाडि सर्यो, अनि त्यसपछि कस्तो हो भन्दा यो चाँडो उत्पादन भएको कारणले यसको सबैभन्दा बढी प्रतिस्पर्धा भनेको इन्डियन फुल नै हो। हामीले इन्डियन फुलहरूलाई जबसम्म रोक्न सक्दैनौँ तबसम्म हामी आफूले चाहिँ यहाँसँग प्रतिस्पर्धा अलिक गर्न सक्दैनौँ कि जस्तो मैले देखिरहेको छु। यस्तो छ, अहिले हामीले उहाँहरू कृषकहरूसँग समूहहरूसँग हामी छलफलको क्रममा छौँ। उहाँहरूबाट उत्पादन भएको फुलहरूलाई सकेसम्म वार्ड तहबाटै हामी वार्डले नै खरिद गरिदिने, अनि त्यसपछि के भन्दा उहाँ बजारसम्म पुर्याउनुको लागि पनि त्यो किसिमको सहज गरिदिने भनेर एक किसिमको हामी छलफलमा नियमित रूपमा रहिरहेछौँ यहाँका समूहहरूसँग, के अरे किसानहरूसँग। एउटा भयो। अर्को कुरा चाहिँ हामीले नभए प्रत्यक्ष रूपमा बजारमा गएर जो व्यापारीहरू छन् जसले फुललाई बिक्री वितरण गर्नुहुन्छ, जसले व्यवसायिक रूपमा फुल खेतीहरू गर्नुभएकाहरूलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई लिनको लागि प्रेरित गर्ने। अनि त्यसपछि अर्को चाहिँ हामीले अझै त्यो अर्को के मोडल भन्दा नभए हामीले पुष्प किसिमका एउटा मेलाहरू वा पुष्प व्यापारहरू किसिमको अहिले यो तिहारको बेलामा सिर्जना गर्ने, त्यो गऱ्यौँ भने त हामीलाई के भन्दा भरतपुर वार्ड नम्बर 23 फुलमा निर्भर छ। हामी आफैले पनि मलाई यतिसम्म विश्वास छ भरतपुर महानगरपालिकाभित्र हामी चितवनभित्र नै यहाँको भरतपुर वार्ड नम्बर 23 को फुलले चाहिँ पुर्याउन सक्छौँ भन्ने विश्वास ल्याएको छु। होइन, मैले यस्तो तपाईँलाई अहिले हामीले त म आफै गएको धेरै प्रोग्राममा सकेसम्म हामीले खादालाई निषेधित गरिरहेछौँ। अहिले हामीले विगत यो मिसन 23 अन्तर्गत सरसफाइ तथा स्वास्थ्य सचेतना अभियान पनि सुरु गऱ्यौँ। त्यो बेलामै हामीले के भनेका छौँ भन्दा हामीलाई यदि काहीँ पनि कार्यक्रममा बोलाइन्छ भने तपाईँले यो बजारिया खादा प्रयोग नगर्नुहोस्, हाम्रै 23 नम्बरभित्र उत्पादन भएका फुलहरूलाई मालाको रूपमा प्रयोग गर्नुहोस्, गुच्छाको रूपमा प्रयोग गर्नुहोस् भनेर हामीले उहाँहरूलाई भनिसकेका छौँ। र अहिले अर्को यहाँ हामीसँग जोडिएका पर्यटकीय क्षेत्रको रूपमा पनि यहाँ होटलहरू विस्तार भइरहेछ। विभिन्न ठाउँहरूमा पनि वा मठ मन्दिर वा कुनै पनि कार्यक्रमहरू सभा समारोह हुँदाखेरि पनि हामीले गेस्टहरूलाई प्रयोग गर्ने फुलहरू नै यहीँका फुलहरूलाई प्रयोग गरिदिनुहोस्। कमसेकम लिएर जाँदाखेरि हाम्रो यहाँको आन्तरिक स्वदेशी उत्पादनलाई पनि प्रश्रय हुन्छ र लोकल लेभलमा जुन किसिमबाट ग्रामीण रूपमा यहाँ काम गरिरहनु भएको महिला दिदीबहिनीहरू समूहहरूलाई पनि उत्प्रेरित हुन्छ नि यहाँका के अरे व्यवसायीहरूले प्रयोग गरिदिनु भयो यहाँका होटलहरूमा वा यहाँका कुनै पनि अरू सङ्घ संस्थामा प्रयोग गरिदिनु भयो भने त यसरी चाहिँ उहाँहरूलाई हामीले के अरे आह्वान गरिरहेछौँ।
अहिले हामीले सुरुमा 15 कट्ठा लगाएका थियौँ, अहिले 10 कट्ठा लगाएका छौँ। अब यसमा अहिलेसम्ममा हाम्रो अहिले 5 वर्ष भयो हामीले फुलखेती गरेको, तर ठिकै छ। हाम्रो अहिले बिचमा चाहिँ अलिकति यसमा कस्तो हुँदो रहेछ भने यो फुलखेती गर्दाखेरि थोरै किराहरूले बढी आक्रमण गर्ने अनि औषधिहरूको प्रयोग धेरै गर्नुपर्ने र अलिकति हाम्रो सामूहिक खेती भनेको अलिकति साथीहरूलाई दुःख पनि हुँदो रहेछ। किनभनेदेखि अब सामूहिक खेती भनेको आएर गर्नु पर्यो होइन, गर्नु पर्दाखेरि अब अलिकति हामी 30 जना थियौँ, अहिले 10 जना छौँ। अब ठिकै छ। यतिखेर हामीले पहिलो वर्ष चाहिँ हामीलाई अलिकति गाह्रो भयो, किनभने कसरी बेच्ने के गर्ने अलिकति गाह्रो भयो। तर त्यहाँबाट चाहिँ हाम्रो अहिले 4 वर्ष भयो स्थानीय ठाउँमा चाहिँ हाम्रो यो फुल बेचिरहेको चाहिँ छौँ हामीले। अलिकति हाम्रो योजना चाहिँ अलिकति यस्तो छ अब, किनभने हामी वार्डसँग समन्वय गरेका छौँ।
छिटो फुल्यो नि त।
वार्डले पनि अब ठिकै छ, हामीहरूले चाहिँ अब एउटा कुनै बजार खोजौँला, अब त्यसरी नै हामी अलिकति बेचौँला। हामीलाई अलिकति समस्या भनेको चाहिँ बजारकै छ अहिलेलाई थोरै।
छिटो फुलेको फुल
अहिले होइन छिटो त त्यो त्यति छैन, अब 10 दिनको लागि तयारी त अब ठिकै छ यतिको। हामी यस्तो अब अलिकति सञ्जाल मार्फत गएको छौँ, फेसबुकहरूमा चाहिँ अलिकति राखेका छौँ, अब फोन नम्बरहरू दिएका छौँ, अब हामीसँग कन्ट्याक्ट हुनुहुन्छ। हामी चाहिँ अब अलिकति इन्डियाबाट फुल चाहिँ अलिकति ल्याउनको कारण हामीलाई अलिकति त्यो चाहिँ नल्याउन पाएदेखि हाम्रो यहीँको स्थानीयमा चाहिँ अलिकति यसलाई बेच्न सकिन्छ कि भन्ने अलिकति हामीलाई लागिरहेको छ।
भनेपछि उहाँहरूलाई चाहिँ त्यो नल्याइदिनु होला, यहीँको प्रयोग गर्नु होला भन्ने छ तपाईँको।
हजुर हजुर, हाम्रो यसमा 7-8 क्विन्टल हुन्छ।
कतिवटा माला हुन्छ त्यसबाट?
अब एक्जेक्ट त हामी अलिकति भन्न सक्दैनौँ यसमा। अब एउटा माला 35वटा फुलको हुन्छ।
कति रुपियाँमा बिक्री भइरह?
अहिले हामीले 50-40 यस्तै।
मालाको
हजुर
किलोको
40-50।
हजुर, किलोको चाहिँ हामीले 500 450 त्यसो।
मा बिक्री गर्नुभयो।
हजुर,
गत वर्ष चाहिँ कति आम्दानी गर्नुभएको थियो?
अब यस्तो छ आम्दानीकै कुरोमा त अब त्यही 1-2 लाख
ए 10 कट्ठामा कि एकजनालाई
त्यही खर्च घटाएर उहाँहरूलाई
समूहमा?
खर्च कटाएर ओरेर अब जे होस् एजेन्ट गर्नु पर्दाखेरि यस्तै 2 लाख 2.25 लाख जति हुन्छ खर्च कटाएर। हाम्रो खर्च धेरै छ नि यसमा, भित्रैदेखि चाहिँ एकदम खुसी, अब घरमा बस्नै मन लाग्दैन। अब यो 10 दिन चाहिँ अब यो कहिले चाहिँ यो फुलमा आएर रमिरहौँ जस्तो लाग्छ, एकदम कतिखेर पुगौँ जस्तो लाग्छ। साथीहरू पनि एकदम एकभन्दा जम्मा हुनुहुन्छ, एकदम हामी एकदम सहयोगी छौँ। हाम्रो समूह भनेको एकदम यो फुलमा आएपछि एकदम मन आनन्द शान्त हुन्छ एकदम।
अहिले चाहिँ हामीले यो तिहारलाई विशेष गरेर तिहार एवं लक्ष्मी पूजाको लागि लक्षित गरेर यो 10 कट्ठा जमिन लिजमा लिएर खेती गर्न थालेको 4 वर्ष भयो। अब चाहिँ यसमा अहिले हामीले अहिलेसम्म हामीले मात्रै गरिरहेको थियौँ भने अहिले चाहिँ अलिकति साथीहरू बढ्नु भएको छ, ठाउँ ठाउँमा अलिक बढी उत्पादन भएको छ। त्यसलाई चाहिँ हाम्रो यस भरतपुर महानगरपालिकाको मेयर साहबले चाहिँ बाहिरबाट फुल भित्रिन नदिकन यहीँको फुललाई स्थानीयलाई नै बढी प्राथमिकता दिएर बाहिरको फुल आउन नदिने, रोकिदिने, यहीँको स्थानीयलाई बढी दिने गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जसरी यसरी सामूहिक रूपमा काम गर्दाखेरि यसरी दिदीबहिनीहरू यो ढकमक्क फुल फुलेको हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो छ, एकदमै रमाइलो छ। म आफ्नो व्यवसाय छोडेर पनि, मेरो कपडा पसल छ त्यसलाई छोडेर पनि यहाँ आउँछु कि म, अति रमाइलो लाग्छ। साथीहरू जमघट हुन पाइएछ, अलिकति आम्दानी पनि छ, एक्स्ट्रा आम्दानी छ, घर खर्च चलाउन अलिकति सहायता भएको छ। वडाबाट पनि सहयोग भइराखेको छ। हाम्रो अहिलेको वडा अध्यक्षज्यू एकदमै सहयोगी हुनुहुन्छ। उहाँले पनि अहिले चाहिँ हामी छौँ है, बजारीकरणमा हामीले साथ दिन्छौँ भनिराख्नु भएको छ। त्यो हुँदाखेरि अलिकति ढुक्क छ,
फुलखेतीले के घर खर्च चलाउन सहज भएको?
अलिकति सहज भएको छ हामीलाई, अलिकति थप सहयोग मिलेको छ। मिल्न त राम्रो हुँदै गयो भने अलिक थप जग्गा लिजमा लिएर गर्ने भन्ने हाम्रो योजना छ साथीहरूको।